के तपाईलाई विशेषण चिन्नमा समस्या हुन्छ? यदि त्यस्तो छ भने आउनुहोस् 10 मिनेटमा यसको पहिचान र यसको परिभाषाको बारेमा ज्ञान लियौँ। विशेषण के हो त? नाम वा सर्वनामको गुण, दोष, संख्या, मात्रा वा अवस्था बुझाएर त्यसलाई अझ स्पष्ट पार्ने वा त्यसको अर्थलाई सीमित गर्ने शब्दलाई विशेषण भनिन्छ भाइ बहिनीहरू। परम्परागत आधारमा विशेषणलाई गुणबोधक, परिमाणबोधक, संख्याबोधक, सार्वनामिक र भेदक गरी 5 प्रकारमा विभाजन गरिएको पाइन्छ। गुणबोधक भनेको नाम वा सर्वनामको गुण, दोष, स्वरूप, अवस्था बुझाउने विशेषण हो। यहाँ के उदाहरण हेरौँ भाइ बहिनीहरू। स्वभावका आधारमा असल, दानी, लोभी, इमान्दार, असल मान्छे, दानी मान्छे, लोभी मान्छे, इमान्दार मान्छे। यस्तै ठाउँका आधारमा झापाली, पूर्वेली, नेपाली, विदेशी। अवस्थाका आधारमा मोटो, तरुणो, बुढो, धनी, गरिब। आकारका आधारमा लामो, गोलो, तिनकुने, अग्लो। पदार्थका आधारमा सुनौलो, फलामे, उनी, सुती। दिशाका आधारमा वल्लो, तल्लो, माथिल्लो, पूर्वीय, पश्चिमी। समयका आधारमा दैनिक, आधुनिक, बर्खे, हिजोको। रङका आधारमा रातो, निलो, पहेँलो, कालो। स्वादका आधारमा गुलियो, अमिलो, टर्रो, पिरो। यी सबै विशेषण हुन् भाइ बहिनीहरू है। अर्को छ परिमाणबोधक। गन्न नसकिने नामको निश्चित वा अनिश्चित परिमाण बुझाउने विशेषण। कुरा बुझ्नु पनि, निश्चित पनि बुझाउन सक्छ, अनिश्चित पनि बुझाउन सक्छ। यसलाई भनिन्छ परिमाणबोधक विशेषण। धेरै, थोरै, सम्पूर्ण, प्रशस्त, अलिकति, सब, सबै, यिनीहरू चाहिँ परिमाणबोधक विशेषणका उदाहरण हुन् भाइ बहिनीहरू। संख्याबोधक छ, नाम वा सर्वनामको निश्चित वा अनिश्चित संख्या गन्ती बुझाउने विशेषण। यहाँ केही उदाहरण छन्। निश्चित संख्या 1, 2, 3, 100, क्रम वा स्थान पहिलो, दोस्रो, तेस्रो, अन्तिम, पटक वा दोहोरिने क्रम एकोहोरो, दोहोरो, तेह्रो, प्रत्येक वा एक एक, प्रत्येक, एक एक, हरेक, समूह, सयौं, हजारौं, लाखौं, दर्जन, यस्ता संख्या बुझाउने विशेषणलाई भनिन्छ संख्याबोधक विशेषण। अर्को छ सार्वनामिक विशेषण। सर्वनाम शब्दले नामको अगाडि आएर त्यस नामको विशेषता वा त्यसप्रति सङ्केत गर्ने काम गर्छ भने त्यसलाई सर्वनामिक विशेषण भनिन्छ भाइबहिनीहरू है। सर्वनाम पनि हुन्, तर वाक्यमा आएर चाहिँ नामको अगाडि आए अनि त्यसपछि नामको विशेषता बताउने काम गर्यो भने सार्वनामिक विशेषण हुन्छ। एक्लै आयो भने सर्वनाम है, नामको अगाडि आयो भने सार्वनामिक विशेषण हुन्छ। यहाँ केही उदाहरणहरू। देखाउने या तोक्ने, यो, यी, यस्तो, त्यो, ती, त्यस्तो। सम्बन्ध जनाउने, जो, जे, जुन, जस्तो, जत्रो। प्रश्न सोध्ने, को, के, कुन, कस्तो, कत्रो। अर्को छ भेदक विशेषण। नाम, सर्वनाम वा क्रियाविधिमा षष्ठी विभक्ति को, का, की, रो, रा, री, नो, ना, नि लागि उक्त शब्दको विशेषता बुझाउने विशेषणलाई भनिन्छ भेदक विशेषण है। षष्ठी विभक्ति भनेर हामीले पढेका छौँ। सातवटा विभक्ति मध्येको छैटौँ विभक्ति लागेर बनेको जुन सर्वनाम हुन्छ अथवा नाम हुन्छ त्यसलाई पनि भनिन्छ। अब यसका केही उदाहरणहरू। नामबाट बनेका भेदक विशेषणहरू। दाजुको घर, साथीका पुस्तक, बाबाकी छोरी, यसमा को, का, की लागेको छ। यी दाजुको, साथीका र बाबाकी विशेषण हुन्। सर्वनामबाट बनेका केही उदाहरण छन्। सर्वनाम बढेका बनेका उसको, उसका, उसकी, त्यसको, त्यसका, त्यसकी, आफ्नो, आफ्ना, आफ्नी, यिनीहरू पनि के हुन् त भन्दा भेदक विशेषण हुन्। त्यस्तै क्रियायोगीबाट बनेका विशेषणहरू छन् भाइ बहिनीहरू। जहिलेको गनगन, ओहिलेका कुरा, माथिको कोठा, यसमा लागेका जहिलेको, ओहिलेका, माथिको यी शब्दहरू चाहिँ के हुन् त भन्दा विशेषण हुन् भाइ बहिनीहरू। अब विशेषणलाई पहिचान गरौँ है। नाम वा सर्वनामको विशेषता जनाउँछ विशेषणले। जस्तै असल मान्छे सबैको प्रिय हुन्छ, विद्वान तिमी मूर्ख र म बीच तुलना हुन सक्दैन। अब यहाँ हेर्नुहोस् त, यहाँ अब हामीले सिक्नुपर्ने कुरा यसरी आउँछ परीक्षामा पनि भाइ बहिनीहरू। असल मान्छे सबैको प्रिय हुन्छ, यो मान्छे नाम हो, ठिक छ, प्रिय पनि नाम हो। अब मान्छेको अगाडि आयो असल, अनि प्रियको अगाडि आयो सबैको, त्यसैले असल र सबैको के हुन्? विशेषण हुन्। असल मान्छे सबैको प्रिय, यसको ठ्याक्क सम्बन्ध मान्छेसँग छ, यसको ठ्याक्क सम्बन्ध प्रियसँग छ है, सबैको प्रिय असल मान्छे, त्यसैले यी दुईटा विशेषण हुन्। त्यस्तै विद्वान तिमी, तिमीको अगाडि आयो, मूर्ख म, मको अगाडि आयो अनि मको विशेषता बतायो। यसले तिमीको अगाडि आयो विद्वानले र तिमीको विशेषता बतायो, त्यसैले यी दुईटा विशेषण हुन् भनेर हामीले छुट्याउनु पर्यो है। कस्तो, कत्रो, कति, कुन आदि प्रश्नको उत्तरमा आउँछ। हेर्नुहोस्, मलाई राम्रो रुमाल ल्याइदिनुहोस्। कस्तो रुमाल? राम्रो रुमाल। रातो घर हाम्रो हो। कस्तो घर?
रातो घर। यसरी कस्तो भन्ने प्रश्नको उत्तरमा आउने शब्द पनि विशेषण हुँदो रहेछ। यो राम्रो र रातो, रातो अक्षरले लेखेको छ उनीहरूले थाहा पाइहाल्नुहुन्छ। अर्को छ कत्रो प्रश्नको उत्तरमा आउने, ठुलो खसी छानेर किन, कत्रो खसी, ठुलो खसी। अग्लो मान्छे यतै आउँदैछ, कत्रो मान्छे, अग्लो मान्छे। घर होचो रहेछ, कत्रो रहेछ, होचो रहेछ। यी पनि विशेषण हुन्। यसरी हामीले चिन्नुपर्छ। कति प्रश्नको उत्तर हेरौँ। महिमासँग 100 रुपैयाँ छ। कति रुपैयाँ छ? 100 रुपैयाँ छ। मलाई आधा केजी चिनी दिनुहोस्। कति केजी चिनी दिनु? आधा केजी चिनी दिनु। यी 100 र आधा कति प्रश्नको उत्तरमा आएको हुनाले यी पनि विशेषण भए। त्यस्तै उसलाई धेरै भोक लागेको रहेछ। कति भोक लागेको रहेछ? धेरै भोक। यो धेरै पनि विशेषण भयो। यसरी हामीले विशेषणलाई यो कति प्रश्नको आधारमा पनि चिन्न सक्ने रहेछौँ। अर्को छ कुन। त्यो साइकल काकाको। कुन साइकल? त्यो साइकल। यो घर बिक्रीमा छ। कुन घर? यो घर। त्यस्तै यो चाहिँ कसको भन्ने प्रश्नको उत्तरमा आएको छ, गल्ती यहाँ आएको छ। यसलाई कसको भन्दा तिनको नाम विराज हो, कसको नाम भन्दा तिनको भन्ने प्रश्नको उत्तरमा आयो। यसरी हामीले चारवटा प्रश्नको आधारमा विशेषणलाई बुझ्ने कोसिस गर्नुभयो भने है। अर्को हेरौँ, प्राय नामको अगाडि आएर विशेषता जनाउँछ। साना पोथ्रा छाँट, पोथ्रा नाम भयो, त्यसको अगाडि साना आयो, यो साना विशेषण भयो। तिम्रो कुरा मलाई मन पर्यो, कुराको अगाडि तिम्रो आयो, यो तिम्रो विशेषण भयो। कुरा बुझ्नुभयो त? नामको अगाडि आयो अनि नामको विशेषता बतायो, तिम्रो कुरा, साना पोथ्रा। त्यसैले यिनीहरू साना र तिम्रो विशेषण भए। ने र एको प्रत्यय लागेको असमापिका क्रियापद नामको अगाडि आएर विशेषता जनाउँदा विशेषण बन्छ है। अब यो समापिका र असमापिकाको बारेमा हामी क्रियापदमा पढ्नेछौँ है। अहिले भाइ बहिनीले के बुझ्नुहोस् भने जुन क्रियापदले वाक्यलाई टुङ्ग्याउँछ त्यो समापिका हुन्छ, जुन क्रियापदले वाक्यलाई टुङ्ग्याउन सक्दैन त्यो असमापिका हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, बन्छ, यसले वाक्य टुङ्ग्याएको छ, यो समापिका हो। त्यस्तै लागेको, यो पनि क्रिया त हो, लाग प्लस एको लागेको, तर यो यसले वाक्य टुङ्ग्याएको छैन, त्यसले असमापिका हो। कुरा बुझ्नुभयो त? यसरी हेर्नुहोस् है। यस्तै ने र एको प्रत्यय लागेको असमापिका क्रियापद चाहिँ नामको अगाडि आएर विशेषता बतायो भने विशेषण बन्छ भनेर हामीले बुझ्नुपर्छ। रिसाएको मान्छे, अरू मान्छे होइन, त्यही मान्छे जो रिसाएको छ है। खाने समय, अरू समय होइन, ठ्याक्कै जो बेला खाना खाइन्छ जुन बेला त्यही समय, यो खाने रिसाएको यी शब्द चाहिँ विशेषण हुन् भनेर भाइ बहिनीहरूले जान्नु पर्यो। दुविधा हुने अन्य अवस्थाहरू र पहिचान भनौँ, अरू कुन कुन कुरामा हामीलाई समस्या हुनसक्छ छान्दाखेरि दुविधा हुनु भनेको जोकिनु होइन त हो। प्राय सर्वनामहरू एक्लै आए सर्वनाम र नामको अगाडि आए विशेषण हुन्छन्, यो कुरा ध्यान दिनु पर्यो है त। सर्वनाम हो तर एक्लै आयो भने सर्वनाम हुन्छन्, नामको अगाडि आयो भने विशेषण हुन्छन्। जस्तै यो केटो इमान्दार छ भन्दाखेरि यो केटोको अगाडि आएर यो विशेषण भयो, यो इमान्दार छ भन्यो भने यो एक्लै आएर यो के भयो त भन्दा सर्वनाम भयो है। त्यस्तै हेरौँ अरू पनि, यी हाम्रा हुन् भनेपछि यो एक्लै आयो, यी एक्लै आएको हुनाले सर्वनाम भयो। यी सामान हाम्रा हुन् भन्दाखेरि यो सामानको अगाडि आयो अथवा नामको अगाडि आएर के भयो, विशेषण भयो। अरू गएछन्, हेर्नुहोस् यहाँ अरू एक्लै आएको छ भनेपछि यो कर्ता भएर आयो, सर्वनाम भयो। अरू साथीहरू गएछन् भन्दाखेरि यो साथीहरूको अगाडि आयो, साथीको विशेषता बतायो अनि यो विशेषण भयो है। आफ्नाले धोका दिए, यहाँ हेर्नुहोस् कर्ता भएर आएको छ, एक्लै आएको छ, त्यसो गर्दाखेरि यो विशेषण नाम भयो है। आफ्ना मान्छेलाई धोका दिए भन्दाखेरि चाहिँ यो मान्छेको विशेषता लिएर आयो, त्यसैले गर्दा यो विशेषण भयो। यो महत्त्वपूर्ण कुरा छ है उनीहरू, एक्लै आयो कि नामसँग आयो, यसलाई ध्यान दिनु होला। विशेषण कर्ताको रूपमा आए नाम बन्छ भनेको छ। ए प्यारी बहिनी आई, यो बहिनीको अगाडि आयो नि है, प्यारी बहिनी आई भन्दा बहिनीको अगाडि आयो, कर्ता होइन, कर्ता बहिनी हो, त्यसैले यो प्यारी विशेषण हो। तर प्यारी आई भन्दाखेरि फेरि यहाँनिर नाम छैन, त्यसैले गर्दा यही कर्ता हो, त्यही भएर यो नाम भयो। वर्ग चाहिँ विशेषणको, तर यहाँ के भयो त नाम भयो है। ल यस्तै उपयोगी भिडियोहरू भाइ बहिनीहरूलाई हेर्न मन छ, सुन्न मन छ भने हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटक एकाउन्ट एउटै रहेको छ, मेरो नेपाली पाठशाला। यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस् है, अनि हामी सँगसँगै रहनुहोस्। हस्त, धन्यवाद।